ल है guys, welcome welcome back to मेरो न्यू भ्लग। आज चाहिँ हामी चाहिँ टक्क लगाएर अब चाहिँ मुला उखर्नु जाने कार्यक्रममा जान लाग्छौँ। अनि यहाँ चाहिँ खेताला नम्बर 1 हुनुहुन्छ। यो चाहिँ हाम्रो खाजा। अनि यहाँ चाहिँ फुलहरू अझै नै छ, तिहारको फुलहरू अझैसम्म निक्लेको नै छैन। अब हामी चाहिँ खेततिर लाग्छौँ। ल है, माइलाले चाहिँ जुत्ता कस्दै हुनुहुन्छ।
जुत्ता।
जुत्ता टक्क लगाएर अब गएर चाहिँ मुलाको भारी बोकेर आउने।
चिल्लो लागेको लगाइदिनु आज मुला। यो फुलभन्दा त मलाई राम्रो छ।
मौसम चाहिँ क्लियर छ। यो चाहिँ हाम्रो किवीको बोट, किवी टिपिसकेछौँ। झाङ हो मात्रै। यहाँ उखु नि छ। हजुर, कता? ए, यो चाहिँ टिमुर। अनि यहाँ चाहिँ मैले चाहिँ डोको बोकेको छु। यहाँ चाहिँ अहिले घाँस र सामान ल्याउने भनेर। यहाँ चाहिँ नयाँ डोको, भर्खरसी नयाँ बनाएको भएर, बुनेको भएर।
यसको नाम चाहिँ नयाँ डोको।
यो चाहिँ स्वयं माइलाले आफैले बुनेको। एक दिनमा नि।
हातमा मेरो यस्तो जादु छ। यस्तो।
यहाँ अब जाने, यहाँ चाहिँ बाख्रा छ हाम्रो। ऊ पाठा छ पर नि। ल ल, बस बस तिमीहरू चाहिँ, हामी चाहिँ जान्छौँ। ल, हामी चाहिँ लाग्यौँ अब खेततिर। त्यो नि हो, एउटा मात्रै लाने आसी। यहाँ चाहिँ हामीले गुन्द्री सुकाएछौँ घाममा। हिँड्नु अघि अघि कता। यहाँ चाहिँ हाम्रो घर फुल। भइसक्यो। साफी लगाइसकेँ मैले। यता नि हामीले लगाइसक्यौँ। अब हामी चाहिँ लाग्छौँ। यो चाहिँ माइला बा माइला आमाको घर हुन्। बिरालु।
अस्ति हिजो आज यस्तो चर्को घाम लागेको छ।
यो चाहिँ हाम्रो गाउँघरको अर्ग्यानिक धारो।
अर्ग्यानिक त होइन, यसलाई त बनाएको होइन।
यहाँ चाहिँ
पानी खानु पर्यो।
यो चाहिँ ठ्याक्कै माइलाबाहरूले पानी पर्दा चाहिँ भाँडाकुँडा राख्ने चाहिँ बनाउनु भएको टिनको।
यो चाहिँ म पानी खान्छु अब। धेरै म पानी खान्छु है।
उकाली चढौला, ओह्राली झरौला।
उकाली, उकाली।
यो चाहिँ हामी ओह्रालो लाग्दैछौँ। यहाँ चाहिँ सफा गर्नुपर्छ बाटो, अलिअलि कुलोहरू। यो चाहिँ गोटोला। गाउँले जीवन। यो त बेसार नि, लोकल बेसार है, लोकल, एकदम अर्ग्यानिक। यो चाहिँ फर्सीको कुबिन्डोको बिया। यहाँ चाहिँ टिप्नु बाँकी रहेछ। यहाँ चाहिँ यो किवी टिप्नु बाँकी रहेछ नि। अनि यहाँ चाहिँ खरबुजा भन्नु नमिल्ने। अब यो चाहिँ फर्सी हो। यो चाहिँ के राख्ने बनाएको यो? पर्स्यौला बनाउने। यहाँ चाहिँ यहाँनिर नि चराउनु भएछ त यस्तो नि। आयो टिम। गीत गाउनु न त, गीत गाउनु। माटो माटो फेरि सुन्न बिस्तारै। मायालाई बोलाउँदै झरेँ नि म त ओह्राली। चैट चैट चैट। निक्लै निक्लाको झान्छ म। सरी सरी, माफ गर्न चाहन्छु, मलाई हाँसी आयो। यो चाहिँ दुधिलो दुधिलो दुधिलो। उपट खापट जग्गा, उपट खापट जग्गा चल्ला। कहाँको?
ऊ तल न घुमेर।
पानी लिएको बाले हो कि के?
टुङ्लेट।
पिउने पानी? ए। आज झरीपरी सकिन्छ घाँस कि अझै? नभए बचाएर राखेको हुन्छ कि सकाउनै हो? आमाले चाहिँ के गर्दै हुनुहुन्छ?
यस कार्यक्रममा मुला कार्यक्रम।
सो त्यतिर खन्ने आमा?
कोट्यो पुरा।
ठुलो ठुलो गर्ने होला नि। ए, यो न राजेशसँगले यस्तो। झरीपरी सबै खोल्ने आमा? हो? आज चाहिँ मैले दुईजना खेताला लिएर आएको। कोरियाबाट दुईजना मगाएको। कोरियामा दुईजनालाई चाहिँ नि मैले मुला टिप्ने काममा लगाइदिएछु। म चाहिँ साहु भएको अरे, एउटालाई चाहिँ घाँस काट्ने काममा लगाइदिएछु। म चाहिँ यो मुलाको साहु हो अरे। म चाहिँ मुलाको साहु हो अरे, दुईजना चाहिँ काम गर्ने हुन्छ। कति हुन्छ? म चाहिँ ल्याउनु भयो भने भोलि पर्सि आउने होला। म त मुला उखाल्नु जान्दिनँ, खानु मात्रै जान्छु।
अहिले चाहिँ हामी मुला खन्दा छौँ।
यो पनि सबै उखालेर लगाइदियो हुन्छ नि। यो गाजर के पुरै के के लगाइदिएछ। म उखाल्छु अब। साहुले काम गरेको खेतालाले न्यायालय बल गर्छन् फेरि। नत्र त ठग्छन्। लौ त नि, दुईजनाले चाहिँ उखलिसक्ने लाउनु भएको छ।
हामी चाहिँ अहिले नेपालको कोरिया भन्ने ठाउँमा छौँ। ज्याम काम गरेका छौँ।
नेपालको नि?
नेपालको कोरिया भन्ने ठाउँमा।
नेपालको राउचेको के हो र थरथर काम्ने।
त्यसो बोल्ला हुन्छ।
अच्छा। हाँजी, हाँजी।
यो टुक्रा त।
के हो यो उखल्ने? के अरे यो सिलाङको? ए, ए। कहाँको सुन्तला हो दिदी? ए। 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 खन, खन, अझै खन, अझै खन, अझै खन, अझै खन। ए। खै कति? कति भन्छ? अब भुवाङ, भुवाङ खन्ने। ए। ल, ल। बस्नु आमाहरूले, म खन्छु कि। सरगन्त खन्नु लाग्छन्। सरगन्त खन्नु लागेको होइन यो? कि मुला हो यो? ए, ओ, सिधै खन्नु न। बहुत बडा है रे जी। ए। काटी। ए, मुला चाहिँ उखलिसक्यो। अब गन्जर पनि सुरु गरे हुन्छ। गन्जर। गन्जर। ल्याउनुहोस्। के अरे? यो घाँसको लागि रोपेको मैले। किस काटे एउटा रे?
दुइटाले।
यो
तर उसले खान्छ क्या होइन? यहाँ पनि छोडेछ सानो सानोहरू। मुला तिनजनाले मिलाएर लैजाने होला नि। कसरी होला? तिनवटा। यस। अहिले चाहिँ हामीले मुला खोलेर सक्यौँ। मुला र गाजर खोलेर सक्यौँ है। यति आयो।
यो ढङ्गसँग छैन। भिडियो बनाइदिएछु कुरा। मुला सुला उखलेर अब टक्क लगाएर चाहिँ भारी हाल्दैछौँ हामी चाहिँ।
ल, हामीले मुलाको भारी झाकिसक्यो है, छ्याट्ट पारेर। अनि यो मेरो भइहाल्छ। यो चाहिँ मेरो भारी, यो चाहिँ त्यहाँ नै घरमै छ।
यो चाहिँ एकदम फोटो खिच्नु त एउटा जुम।
राम्रो।
फोटो निकाल्नु यत्रो जुम गरेको छैन। ल, हाम्रो खाजा खाने कार्यक्रम हुँदैछ। यस्तो राम्रो राम्रो फोटो निकालिदिने क्यामराम्यान यता हुनुहुन्छ। यस्ता छु। हाम्रो खाजा सुन्तला, डोबाको सुन्तला, मुस्ताङको स्याउ, मुस्ताङको भोटे।
आलु र
भारी बोक्यो। अब चाहिँ मुलाको भारी, तिन भारी मुलाको।
यता यता एक दुई शब्द भन्छु यता।
ल।
हामीले चाहिँ अहिले मुला उखलिसक्यौँ, मुला र गाजर। अब ल, एक दुई दिन सुकाएर फेरि उ हुन्छ, ढिला हुन्छ।
यहाँनिर छ, तल नि बोल्दै हुन्छ। मुलाको भारी, गाजरको भारी। ल, हामी चाहिँ एक लर्कन उकालो गरेर चाहिँ यहाँ पँधेरामा आयौँ। हाम्रो भारी चाहिँ यहाँ छ, मुला र उको चाहिँ। एकछिन चाहिँ हामी थकाइ मेट्नु लाग्छौँ।
थाकिछु, लास्टै थाकिएछ। अब गएर मुला धोएर फेरि
सुकाउने कार्यक्रम छ।
म।
ल त हामीले चाहिँ यतिखेर चाहिँ मुला सुला धोएर टक्क लगाएर यो चाहिँ सुक्नुलाई छोडिदिउँ होइन, घाँ गरेर। अनि अचार बनाउनुलाई एक दिन जसो चाहिँ दिनभरि घाममा सुकाउनुपर्छ यो चाहिँ। अब हाम्रो काम चाहिँ अर्को चाहिँ खाजा बनाउने होला एकछिनमा। थाक्यो।